तिन ढोका मल बोक्छिन् कान्छीले भनेर।
अँ का तिन डोका मल त बोक्छु नि यिनले त।
ए गरिमा मन टोको च्याक्क होला। चम चम चमकिला बिजुली। आशीर्वाद दिने मान्छेले चाहिँ फोन गरेको। साथीहरू एकन पुरा मल लान सकिन्छ त, बर्दपुर पुऱ्याउन सकिन्छ त्यत्रो जङ्गलको बाटो। ल मेरो सुकुटी खानाको लुक चाहिँ यो रहेको छ। अब मैले खान्छु च्याम्म। हजुर नमस्ते, गुड मर्निङ। म हो सुस्मिता घर्ती मगर। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो सुस्मिता भिलेज गर्ल युट्युब च्यानलमा। त्यसै गरी अर्को नयाँ भिडियोमा साथीहरू। अनि के छ त, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ का। यता फुपू हुनुहुन्छ, फुपू सासू, यता मेरी सासू, उता देउरानी र नन्द पनि आउँदैछन्।
हामी
हामी जाँदैछौँ लेखातिर, होइन फुपू?
लेख जाने हो, किराले खान्छ कि
अँ त्यही भएर ग्रुप बनाएर हिँड्यौँ छौँ हामी। ल आउनुहोस् जाम लेखा जाम, त्यहाँबाट के के गर्नुपर्ने गरौँ साथीहरू, कामहरू थुप्रै छ। चरप्पै यहाँ डोकोभरि थैलो हालेर हिँड्यौँ। अनि यतातिर फेरि बाघ काण्ड चलिरहेको छ साथीहरू। अस्ति यतातिर किसनको मस्तै 15-16वटा बाख्रा एकै दिनमा खाइदियो, एकजनाको 4वटा बोका खाइदियो बाघ। अनि त्यसले गर्दाखेरि यो जङ्गलमा एक्लै दुब्लै हिँड्ने जस्तो पनि छैन क्या साथीहरू। त्यसले गर्दाखेरि हुन त म त हिँड्छु हिँड्न त, तैपनि फेरि सबैको जाने काम थियो उकालोतिर। अनि उकालोतिर जाने काम भएको बेला सबैजना जाऊँ न त भनेर फेरि हिँड्ने हमको साथीहरू। ल आउनुहोस्, म गर्दै गर्दै जाऊँ, साह्रै जाम्ला भन्दा भन्दा ढिलो भइसक्यो। यस्तै हो का, कुखुरा चल्ला यताउता सबै सँगै बटुलिँदाखेरि अलिक ढिलो नै हुन्छ के अरे। अनि रुगा पनि बेसरी लगाएको छ। उकालोमा त स्यासर फ्याफ्या हुन्छ क्या साथीहरू। साथीहरू यता आउँदै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ साथीहरू, आउँदै हुनुहुन्छ। सन्चै सन्चै जानुपर्छ उकालोमा, छिटो हिँड्न सकिन्न का। भरे
म त कुरो लाउँछ अनुहार यस्तो कोरी लगाएर आयो।
मुसुलगेडी हेर्नु त साथीहरू, मुसुलगेडी कति राम्रो फुल्यो भाइ। फुलेको हुँदो र फुलेर नि फल लगाइसक्यो क्या बना त। यो हो यहाँ के उडो, वन कुखुरा उडो उडो त यहाँ त। वन कुखुरा उडो कि के कुखुरा उडो, उडो उन्नलाई उडो है। ए छस्रक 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 के होला नि, ग्रुपै छ भाइ यो सानो सानो चरा, ठुल्ठुला भेकुरा हो के हो होइन त। गरिमा बाख्राले खाने हाँस, पुरै बाख्राले खाने हाँस गरेको अझ नि। जीवनबाट जाने मायालु दिलबाट निस्केर किन जाँदैनौ। च्यान डाँडा भन्नेतिर आइपुग्यो साथीहरू। च्यान डाँडा आइपुग्दाखेरि ठ्याक्कै घाम झुल्क्यो। च्यान डाँडालाई पुरै कुरोले झारीले काँडाले ढाकियो छ। यो च्यान डाँडातिर अब दाउरा खोज्न जान पनि डेन्जर छ। पोहोर परार त यो च्यान डाँडाभरि दाउरा खोजिन्थ्यो है, दाउरा खोज्ने जस्तो पनि छैन, झारीले ढाकियो छ। यो हो च्यान डाँडा। च्यान डाँडा डराउ र कोही, च्यान डाँडा भनेपछि डराउ र कोही। यो त च्यान डाँडा हो नि गरिमा, पुरै घर छ अरे फुपू,
छ नि यता तलतिर
गोठ होला नि
घरै हो,
हो र।
मान्छे बस्ने घर हो।
च्यान डाँडा आउँछ नि घर बनाएको है
बाटो मान्छे
हो।
यता घर
त्यही त नि, यो फेरि के फल हो, के फल हो? अचम्मै निलै पाक्छ गरिमा, के फल हो चिनेको छैन अहिलेसम्म। चराले पनि नखाने हिजो क्या फेरि। यहाँ हेर्नु त झन् कति निलो भएर पाके। कराम कराम खाने जस्तै। कुरो लाउन सुरु भइसक्यो साथीहरू। यी यति त्यति लाउँछ कुरो, यो कुरो छिचल्नै त हुन्छ। लसुन हुने यहाँ त सिद्ध है। ल हेर्नुहोस् साथीहरू, लसुन गोड्न पर्यो भनेको साउ पनि बिच बिच ल्याएर ट्यास ट्यास लगाएको रहेछ। के आफै उम्रेको रे साग? आफै उम्रेको रहेछ भाइ त, उसित आएर मोलसित आएर साग हेर त।
सागको बिउ किन अर्थ खोज्ने? सागको बिउ किन अर्थ खोज्ने?
सागको बिउ त त्यहाँ नि छ, लैआउला जति छ सागको बिउ त, तर मोलसित आएछ कहीँ।
यहाँ बिराइछु मैले।
आफ्नैमा उतातिर यतातिर ओ यसै हात हेर न त्यहाँ झार्न पऱ्यो, यहाँ कस्तो भयो होइन लसुन। यो झारले मोल हुने चाहिँ दही भयो। ए यहाँ त कोइठा जमरा भयो हेर केटी। तर यतातिर पनि ठिक्क ठुल्ठुला फल्छ तिम्रो लसुन हेर है, टाढा भयो नि त, कुटाउनु पनि सजिलो होइन। यो त पुरै उ गर्ने हो, ओखल्ने हो, ओखल्न पर्छ होइन।
यहाँको बिउ लाने हो नि।
त्यो बिउ लैजानुपर्छ है साथीहरू। ओहो फुलिसक्यो रहेछ ल कुरो त। ओहो घिरिम्ला हेर साथीहरू, घिरिम्ला। ल धेरै दिनको अन्तरालमा फेरि मामा घर आइसकेको साथीहरू। चराहरू पुरै कोदो खान आएको रहेछ। धेरै दिनको अन्तरालमा आइयो मामा घर। स्थिति यो छ है। यहाँ औतिर चाहिँ फुल फुलेको थियो, कति राम्रो यो फुल अझ त्यस्तै छ, गोलभेडा छ। हेर त यहाँ कति राम्रो भयो होला नि यो गोलभेडा होइन। यतातिर पुरै इसमगोली थियो साथीहरू, इसमगोली पल्टेर यस्तो बह, उखुलाई झारीले ढाके हा। यो प्रकारको स्थिति छ क्या यहाँ मामा घरको अघिपट्टि। उतापट्टिको चटेलाको के छ खबर? टिप्दै के हो के टिपिसक्नु भएको?
उता राखेका खाम के गरेर त
के टिप्दे जम्मै कबिले सबैले उठाएर जम्मै टरकभरि हालेर लडेर गएछन् मान्छे त त्यस्ता नि। कबिले बल्ल बल्ल पाखाइभरि लाएको केटीहरू मासतिर के तिर्सना सिमीसित ला तिमी वरिपरि कबेली तिमी त जम्मै हालेर गएछन् क्या अस्ति। तिनी जम्मै यता खानको मान्छे छैनन् भन्ने
आउँदो ल्याए है गोलबेडा हालेर चटक पारेर खाने नि।
चटक पारेर।
तातो पिठो बनाएर खाने।
म यतातिरको चटेला हेरेर आउँछु है त। चटेला पनि कराक कुरुक्कै,
त्यो त सबै छैन के
अनि चटेला सटेला जम्मै कबिले सबैले रोपेको नि त साथीहरू हामीले यतातिर। त्यहाँ त जम्मै आएर कराक कुरुक्कै पारेर कबिली सबैले लैदिएर गएछन्। आएनन् कि यहाँ त छै चटेला त। एउटा कबिली यहाँ कोही टिपे जस्तो छैन कि साथीहरू। यहाँ मोल थुपारेको नि त साथीहरू हामीले, यो मोल थुपारेर यहीँ वरिपरि कबिली सबैले चटेला सटेला लगाइदिएको के अरे। यहाँको त बरु जात्रै लएनन् के हो। मासतिरको कबिली त जम्मै यो प्रकारले लाग्छ कुरो, फेरि यो प्रकारले लाग्छ कुरो। फुपू हजुरको नयाँ सुरुवालमा पनि लाग्यो के को कुरो त?
हजुर लाछै हटाएर
तातो होला जस्तो छ है।
कति लाग्छ यहाँ?
त्यो त अलि चिप्लो चिप्लो लाउनु लाग्यो हो कुरो।
लाउनु त।
ल भो
जति ठटाए पनि लुगामा लाउन छोड्दैन यो कुरो। ओइ यो अलिकति अलिकति मल उठाएर लानुपर्ने भयो साथीहरू। यो डल्ले दाइले हामीलाई दिएको मल हो क्या रे। ट्र्याक्टर आएर लगेछन् ओह्रालोबाट, ओह्रालोबाट ट्र्याक्टर ल्याएर लगेछन्। यत्रो मल खट्टै है लगेछन् नि, एउटा मल खाट्ट पुरै
पुरै लगाएको क्या छैन ट्र्याक्टरै भनिसकेपछि त
त्यो कट्दाउनै हुँदैन तपाईँ गुल्टे मसँग।
मल राम्रो छ नि।
राम्रो छ। त्यस्तो चिसो रहन्छ, लैन्छ एकन बोरा त।
यहाँ त्यही होइन, यहाँ ढाकेर राखेको त फेरि ऊ त फेरि आएकै छन् त क्या हो।
होइन होइन आएनन्,
उहाँ त यहीँसम्म।
लगेछन् खट्टै मल त।
पुरानो मलाई छ रे।
ए
बो यतैको कटाइन्छ, भैँको नकटाउनु मम्मी, यतैको लैयो नि।
अनि
हो यो मसिनो मल आलुलाई कम्ता जाति हुन्छ यो।
तिमीको एउटा एउटा छैन के के रे?
किबीको गेडो त यहाँको त उहिले होइ सकेको,
पहिलो
एउटो केरा खान परेन। बरा हरिसर आउँदाखेरि त हिस्सै नै एउटो केरो नै अरे।
इसै
बरा हरिसरले यस्तो गराउनु भएको रे।
भन्दै भएन ल के नरहेछ
हँ
ल पकाउनु
यो खान्छ नि
कहिले खान्छन् त?
यसलाई ऊ भन्छन् का केराको के घरे गरिमा। अब सानो केरो झरो, सानो केरो
गरिमाले पकाएर
गरिमालाई त्यहाँको एक ढोका दाउरा रोसी पार्न होला, रोस पार्नु होला नि बडा। खन्न त सकिन्न, साह्रो छ भन्थे।
बोरा ल्याऊ, बोरा ऊ त बोरा ल्याऊ त
उयो छ मल एकदम राम्रो छ। म पुरै लगायो नि हुन्छ क्या त्यही।
लैन्छ क्या एकन बोरा त गाँठी। यो बाली पैसा के, यो बाली पैसा एक बोरा मल बोक्न नसकेपछि यो बाली पैसाको के काम ला।
हुन्छ
यहाँ रहेछ कि नि मल, हेरौ त साथी हो।
लाने लाने त्यही आउने भनेर छोडेको हुन्छ नि दार त।
होला सायद, होला सायद, होला होला सायद होला।
त्यो त कोट्याउन सकिन्न अरे।
मिलाउन पर्छ कि मिलाउनु।
माथि माथिको कुहिएको जति लगायो।
ल्याउनु गरिमा झार्नु, तिनी बुर्र झार्नुहोस्।
उहाँ कुहिएको झार्नु
यस्तो कोट्याउनु नसक्ने मल कसले कोट्याएर बस्छ?
फेरि कुर्छ फेरि लगायो।
हजुर यस्तो गर्नु पर्यो।
अँ
सिमेन्ट त धुन पानी हुन्थ्यो कि रे, हामीले धोइए छैन त नि सिमेन्टको बोरा।
त्यही भएर सेतै भएको मेरो त।
पख्नु यता हाल्नुपर्छ मम्मी। यस्तो गराउने अनि
मैले थाप्दा पनि भयो। ल
थाप्नु त
ल
कता गयो भन्छु। ल यसलाई न एक बोरा त यति यति
बोरो थाहा
मसिनो गरेर लैजाउँला गरिमा, खसाल्नु मसिनो गराउँला।
मलाई दार पनि चाहिँदैन
स्याहार पार्न फेरि
हो त, होइन त।
मोल चाहिँ डल्ले दाइले लैजानुस्, नरुदेले भनेको भएर हो।
उहिले दिएको यो मल खतम। अन्त तरप तुरुपै लाला भन्ने के थाहा भएन तँलाई त? सन्चै गर्नु पर्ला भनेको त।
होला ल अब यत्रो मोल हामीले लानु पनि सकिन्न, केही भएन क्या, ट्र्याक्टर हालेर लग्यो नि हामीलाई छ है यत्रो, हामीले पनि फेरा दुई हो, आएर लानु सकिन्न।
तिन डोका मल।
तिन ढोका मल बोक्छिन् कान्छीले भनेर त्यस्तै भन्यो अन्त नि मलाई।
अँ क्या, तिन डोका मल बोक्छु नि यिनले त, त्यही अनुहार धेरै पैसा ल्यायो क्या।
100 रुपियाँ ठिकै छ।
सकिन्छ ल त।
यति ल नसकिए खनामलाई केही भएन, अर्को बोरा भरौँ। आदि त होइन, हामीले अलिकति बोरा त्यहाँ झारिदियो साथीहरू। डोको एउटा मात्रै ल्याएको थियौँ हामीले साथीहरू।
होला ए अत्यामा त छैन।
ल डोको फालौँ है।
फाल्नु फाल्नु
ल जे पनि फाल्न पाए भइगयो। सासूहरूलाई ठोसाले खाइदिन्छ कि भाँचिन्छ कि चेतिन्छ कि भन्ने पिर हुन्छ, फेरि बुहारीलाई त केही पिर हुन्न, गम कि गम फालिदिए हुन्छ। एक खेप त आउनुपर्छ के हो।
यसलाई उठा।
बा यो त यस्तो गरेको बुढा पुगिन्छ थिएँ। ल्याउनु त गरिमा डोको दुइटा अटाउलार गरिमा यहाँ यस्तो गराउने, एउटा यहाँ अगाडिबाट हाल्ने होइन। खै ल्याउनुहोस् त, गाना जालाएर फेरि नन्दज्यूको
यस्तो
खै उचालौँ त, लैन्छ त्यहाँसम्म त।
उठ्न त हुन्छ है।
ल
आउनुहोस्, म टन्चु टन्चाएर
ए गरिमा मन टोको च्याक्क होला यसले फेरि
होइन, यति यति घर पुऱ्याउनु सके त आफूलाई हुन्थ्यो नि केही लाउन त।
हुन्थ्यो के अरे बरा। अब दाउरा लानु होला के अरे गरिमाले,
पर्खानु पर्खानु त्यति हो।
मम्मीले तोस्यानु होला नि,
त्यही त लानु पऱ्यो नि, यो त कहाँ सक्छु म।
म आउनु पर्ला एकखेप।
ल फुपूको नाम लैछ कहाँ।
ल
बा झन् माथि गयो। मलको लागि पनि सानोतिनो सङ्घर्ष छैन गएको थिएँ। लाउ
आशीर्वाद छ बाबु।
ओहो
आशीर्वाद दिने मान्छेले चाहिँ फोन गरेको।
तपाईँ त उठ्नुभयो, म के गरिरहेको नि। ल गुचत्नु
ल ल ल ल ल तिमीलाई जात्रै अलि अघिसम्मको जात्न हुन्न छैन। पिसिल त पिसिल, अझै एउटा बोरो रह्यो साथीहरू।
आइयाबा
ल साथीहरू एकन बोरा मल लान सकिन्छ त, बर्दपुर पुऱ्याउन सकिन्छ त्यत्रो जङ्गलको बाटो। आँट्न त आँटियो, यस्तो ढेकेल ढेकेल गर्दै हिँड्न पर्छ। गरम छ भाइ गरम, बिना मलको केही पनि नहुने। यो बोराले त खै उता त पुग्न्न के रे केटी। आरे भयो खै त। ल तिमीहरूलाई चाउचाउ पकाउने कार्यक्रम गर, म त बोरा लिएर आउँछु है। ल स्पेसल परिकार खाँदैछौँ मामा कहाँ चाउचाउ। भोक लाग्यो, काम गर्दा गर्दै भोक लाग्छ भाइ। उकालो आउँदा आउँदै गरिमा पकाउनु चाउचाउ हरियो खुर्सानी हालेर अन्डा जस्तो पनि देखिन्छ गरिमा, अन्डा पनि ल्याउनु थियो र।
ल्या त्यो
अब डाडु खैनी यस्तै हाल्ने हौ।
अँ त्यस्तै हाल्नु झोल। यहाँ बिस्कुट छ, एक घन्टा पाप्रा बिस्कुट खाम्ला। कता राखेँ मैले बिस्कुट?
मलाई त झोल मात्रै भए हुन्छ, चाउचाउ खान्न म त बिहानै चाउचाउ खाएर आएँ।
डाइजेस्टिभ बिस्कुट मलाई पनि थोरै
यहीँ छ किन हाल्नु
म यति त खानु चाउचाउ त।
खान्न, खाना खाना खाना
खानु खानु
खान्न।
भातै खाएर आएको र
ल
होइन, खाइन।
त्यही थाल भए हुन्छ मलाई। तिमी टिन्टीले खा। ए होइन, यो साउरो हुन्छ क्या फेरि टिन्टीलाई त।
हुन्न खै, अलि खानु क्या चौटा किन झोल मात्रै।
मैले खान्न।
नुन थियो,
छ नुन नि छ सबै छ।
नुन खुर्सानी छ।
मलाई झोल मात्रै भए हुन्छ मान्छे। ल हुन्छ, घरिघरि कति खाने?
यसलाई भोक लाग्छ कि छिर्छ मलाई।
भयो।
ल ओ ज्ञानुले चापी छोडेर गएको थियो नि किन, हामीले त्यहीँ पकाउने र तुलाउने गर्दै खाँदै गरिदिएछ है।
टिन्टीले खा। उयो कसैले खाम पनि नभनिकन म त खाइ।
यहाँ मैले लिएर
ल खानु क्या खानु, के हुन्छ त नि?
ल खाम है।
धन्यवाद। बे चाउचाउ यत्रो कसिने खाइन्छ, यत्रो चाउचाउ गरिमा लौ त, लौ त तिर्सना
धनियाँ।
खानु खानु खानु।
यो ठुलियालाई हालिदिनु भयो।
खान्न।
तेरिका
म त केही भोक लागेको थिएन नि बिहान चाउचाउ खाएर हिँडेर।
पिरो पिरो मिठो भयो चाउचाउ।
मिठो गरेको
अका मिठो बनाउनु छ गरिमाले त,
त्यसलाई पकाइसकेपछि त तलतिर बटन फर्काइदिनु भयो, मुन्तिर फर्काइदिनु पर्छ।
रेगुलेटरको बटन बनेको होला नि होइन गरिमा। बिस्कुट खाऊ
मैले
फुपू, मम्मी खानु नि बिस्कुट। झिका त केटी लौ,
अस्ति नै सिमी टिप्न आएर केही नल्याएर कस्तो भयो त्यो?
अलि झिका का तिनवटा। अँ के ल गरिमा खानु बिस्कुट।
त्यो काट्न काटेर खायो
गन्ध त केही पाएन नाकले त।
तेल नि थियो र
छ क्या त्यसले। यही चामल अस्ति लान नपर्ने कि चामल र यो करेला तरकारी यो भान्जीले पकाउनु लगाइदिएको अस्ति मिठो हुन्थ्यो आउन बसेर खायो सलप सलप।
पछि कुकुर ठुलो झरेको।
घिउ त सबै लग्यो।
हजुर कतिखेर प्रस्थान हुनुभयो त नि हिजो? कोसँग प्रस्थान हुनुभएको?
तिमीले एउटा जुत्तो एउटा मोल लाने हो, एउटा त्यहीँ राख।
हाँ सेतु सेतु कोसित आउनुभएको हिजो?
मैले अझ त्यहाँ
यो बुढो कुकुरको त दाँत साँत झरेर केही छैन नि साथीहरू। कहाँ गयो हिजो बेलुका भनेको त यता आएको है चकाइ नि त। दिवाली पूजा गर्न लाखन् मासु खाएर झरे है, है मासु खाएर झरे
एउटा कता हाल्नु
अहिले हालौँ ल बोम आइजु, अहिले हालौँ ल,
है। अहिले हुन्छ हे?
हालेर ठिक्क पारेर पारेर।
के गर्ने त, के गर्ने, के गर्ने?
बोम अहिले हालौँ ल, आउनु
मसित जाने, मसित जाने घर।
अहिले हालौँ ल।
ल यति छन्।
पानी हाल्छ भयो निकालिदिनु अहिले हाल्नु।
Good boy, good good good.
अब के खाना?
ल लाग्यौँ लसुन कुटाउन साथीहरू। लसुनमा भर्खर घाम परेको छ, सितै शीत थियो है त। फुल तरुल होइन र मम्मी, यस्तो ओभान हुन्छ नि यो त।
यहीँ आएर उसिनेर खाने अनि खै अब मैले बाल जस्तो पर ऊ छिटाउनु सक्दिनँ त खै।
बाले यस्तो सक्नुहुन्न, नजिक नजिक मात्र पुऱ्याउनु सक्नुहुन्छ। पानीको छिप्काना पर पर पुऱ्याउनु सक्नुहुन्न अरे मम्मीले। बाले झैँ यहीँ ओर ओर बनाउनु होला के अरे। लसुन के अरे सागको बेना निकालिदिनु अरे यिनीहरूलाई।
ल का यहाँ यो भिजाउँछु र बल्ल कमल भएर निक्लिन्छ।
यहीँबाटै छ नि बा यत्रो पाटो लसुन पनि होइन गरिमा। कुटाइदिने भने त जरा खलबलिन्छ जस्तो लाग्यो भाइ लसुनको त। अँ
कमले है यस्तै
अँ कहाँ ए झारलाई नि उ गर एक ठाउँ राख, त्यहाँदेखि यहीँ गरिदिउँला। ह मम्मी कुटाउनु पर्दैन, झार फालिदिए हुन्छ।
झार खानिदियो हुन्छ का, भर्खर कुट्याउने हो भने त मोर्छ फेरि।
कमलै रहेछ क्या।
अँ
एक घन्टा भएकोमा त त कत्रो बाँच्छ
अँ तिम्रो त यहाँ मोलको रस आउँछ नि पुरै। है बाक्लो भएको अलि पछि अलि ठुला भयो भने ओखर्ले हुन्छ नि गरिमा, ओखर्लेर खाए हुन्छ। ए हो पूर्व र दिशा कालो र बादल।
किन हाँस्नुहुन्छ?
तिम्रो हाँसी चाहिँ मान्थेर। चम चम चमकिला बिजुली, चम चम चमकिला बिजुली, जतामा होला मरिदको भेष, उतै गरजेला मेघ। ए हो पश्चिमै दिशा कालो र बादल, चम चम चमकिला बिजुली, चम चम चमकिला बिजुली, जतामा होला मरिदको भेष, उतै गरजेला मेघ। कस्तो लाग्यो फुपू मेरो गीत?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
पूर्व दिशा भन्दै भन्थे अस्ति त्यो नाचमा भन्थे का।
अँ भन्थे। अँ त्यस्तै हो क्या, सोरठी मारुनीको गीत हो यो।
पश्चिम दिशा अरे, पूर्व दिशा अरे, दक्षिण दिशा अरे, के के बजाउनु।
अँ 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 ए माथि माथि गोर्दियो केटी हो, यहीँ राखिदियो हुन्छ यो झार, यहीँ मल हुन्छ यस्तो गरेपछि। यो अहिले यो जत्रै जरा खोतल्न पर्दैन यसको लसुनको। एउटा फेरि के गीत थियो क्या, जसुको घर सुलक्षेनी माया, जसुको घर सुलक्षेनी मै दियो बाली उज्यालो लाखै बरिस भन्ने फेरि फुपू आशिक दिने गीत हो क्या। चन्द्र र सूर्य जसुको घर सुलक्षेनी मै दियो बाली उज्यालो लाखै बरी सा। यानी गीत गाउन आएन त नि मलाई, सिक्न पर्ला भनेको के अरे फुपू?
एउटा गाउँथ्यो कता
गीत गाउँदा
यानी माया यानी माया फेरि अलि आउन्न,
हो
उनलाई उसलाई तिर्सना मनाउनलाई बाहिर तेरो आमाले बिहा आमा बुढा मर्दाखेरि गएका, मलाई त कस्तो आँसु आएको।
हजुरलाई आउँछ के नि फुपू यानी माया? ऊ यानी माया उयो मरेको गीत आउँछन् होइन फुपू? मरेको बेला मरेको लय
बाले ठ्याक्कै भनिरहनु मामा सताउने।
आमाले गीत गाउने।
मर्नु त मरिगयो।
पाँचनीलाई पिर।
अच्छा।
ओइ सिस्नोले पोलो
यहाँ त सिनो खाइरहन्छ रहेछ।
हुँदै बग्ने दरम खोला यानीमा घुम्टे एसी र आनीमा। भाका अलि राम्रोसित आउन्न क्या मलाई फेरि। यानीमा घुम्टे एसी र।
अहिले नहालिदिने, यिनी झार मर्छ फुपू ओखलेको।
अनि पछि सिक्जना गाउँमा त हाल्यो त।
मरी जाँदा आदु खैलुको यानी माया बाँच्नेलाई पिर जरा पुऱ्याइदिएको का फुपू। पिर अनि म या नि म बाँच्नेलाई पिर अनि म
साथीले यो झार हालेको जाति मर्छ।
भो नचलाऊ, जरा नहलबलाउ भयो केटी। झन् जरा हल्लर बल्ल भयो भने झन् फल्दैन क्या। ल लसुन गोडियो साथीहरू, गोडेको र नगोडेको एउटै छ नभन्नु होला। हामीले गोडेर पनि त्यहीँ राखेछौँ झार, साउ छ बिच बिच।
ए यहाँ छ ठुल्याले लैजानु।
लैजा लैजा, उनो बाक्लै उनी हुन्छ, कोही मर्छ कोही बाँच्छ।
अब नि कान्छाले गाली गरे गाली। के खान आइटिस् नि त? मासु कति खाइस्? ल जा।
आज मक्खा पर्छ।
साँच्चीले पनि दिन्छ खाना।
धेरै चिसो हुन्छ नि फुपू।
जले हुँदो रे बोली दिप्ला नि।
तिमीले
यही आयो त यही खाम लगा नि।
पनि दिन्छ नि।
प्रतिक्रिया डरै जनाउनु हो।
ए बरै त त्यत्रो मोलसित क्यार झर्ने हो।
छ कति
अहिले दाउरा हालिदिन्छ। ए
दाउरा हाल हिँ प्यालो गर्ने हो र।
आउनु है हजुरआमा।
म त आउनु,
म त
म आउनु। बुढाले यहाँको
अबि को केटो हो यो? मलाई उछानेर जाने को केटो हो यो? को केटो हो यो? को केटो हो यो? बुढो केटो हो यो, बुढो केटो। यसो गरेपछि के हुन्छ? ल यस प्रकारको छ नरुदैको घर यतिखेर है। ल हिँड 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 हिँड, यहीँ मासु पकाइ खान जा, तैँले जानु पर्दैन घर त आज। अस्ति लगाएको लसुन यो प्रकारको छ साथीहरू है। माइजू नमस्ते, सन्चै छ? नमस्ते फुपू,
उम्रे है,
यहाँ लसुनको अवस्था के छ हालखबर भनेर बुझ्न आएको।
उम्रे है दिदी, सबैको राम्रो है
राम्रो भयो का फुपैको नि, बाक्लो बाक्लो हाल्नु हो के फुपैले।
होइन।
यो बिचरी फुपैको, यो भान्जीको एकदम राम्रो उम्रे हा। मैले पातलो पातलो हाल्न भने कि त्यस कारणले गर्दाखेरि।
हुन्छ यति भए जति नि हुन्छ लसुन। यहाँ फलो भने तिमीहरूको 2 डोका, भान्जीको 4 डोका, मेरो नि 4 डोका। हेर्नुहोस् यतातिर के गर्दै हुनुहुन्छ र माइजू?
के गर्ने यहाँ खाना पुर्याएको छु।
ए ल ल, आज दियाली। यो तोरी पाकी फल लगाइसके ह, त्यो तोरी कति राम्रो भएर फुलेछ। यताको वातावरण यो छ। अस्ति आएर लसुन लगाइयो साथीहरू, लसुन चाहिँ यस प्रकारले उम्रेको छ। सेट्ट मेरो यो
मिल्ला दिवालीको हामीलाई मिल्छ कि मिल्न?
यहाँ छ का, कस्तो राम्रो त यो बिरालो, ज्ञानी पनि छ।
त्यसै मकै पुटपुटा झै पुटपुटा हो।
मसिनो बिउ हो के अरे बडा फुपूको। अब अलि पछि आएर उतातिरको मसिनो ढुटो मल छरिदिने हो क्या, त्यहाँबाट पानी लगाइदिने हो।
2 हप्तापछि आउनुपर्छ यहाँ त।
मुला छरेकिम के अरे साथीहरू, यहाँ कोही ठाउँ बाक्लै परेछ। यस्तो भएर उम्रियो मुला भए। लसुन खन्न आउँदाखेरि खानुहुन्छ भनेर छरेको के अरे। खै अब त खन्ने बेला भएको, नाङ्गीतिर त लैन, आफूलाई जानु त के आँसी ल्याइएन। अब फेरि यहाँ नरुदेईको आउन आएर फाल्यौँ हामी, सुन्तला खान थाल्यौँ। ठुल्ठुला सुन्तला थियो कि तल तल, जम्मै आउँदै हल्लाउँदै गरेर सुन्तला खाइनन्। यिनै भएका गोर्दै सुन्तला खान पर्यो भनेर मसिनो मसिनो तल तलको टिप्यौँ। बा कुरो टाली परेको राम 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 राम।
ए त्यो कुँडो होइन।
आउ लगाइदिउँ भने अनि घरतिर जान्छ।
हात त यता
भर्खर कनी कनी डोएर त
कति बज्यो त यो?
जानुपर्छ भाइ, अब गएर नुहाउने हो।
ओ माइजू जाउँ।
यस्तो अमिलो सुन्तला नि के खाइ जाल भयो, खाएको त्यति हो, म त खाइनँ। ल सासु बगाल जम्मै
होइन पहिला गोरीमालाई घुच्चाइदियो क्या उहाँ गोरीमालाई।
पर्खनु।
बोकेर रेडी भइसक्नु भयो। हाम्रा यत्रा बोरा कसरी लाने हो? अनि हामी त लाग्यौँ है साथीहरू घरैतिर। बाई बाई, भोक लाग्यो भाइ। खै यता हाँस्नु त,
पेट दुख्यो
हाँस्नु न एकचोटि।
किन?
बा मालिकले त आज त भोकाएर बसै बेला त धान पकाएर बस्नुहुन्छ कि साथीहरू, हेर्नु त।
आज त मासु पकाएको भएन त।
यहाँ मलाई छुट्टै सुकुटी पकाइदिएको छ, सुकुटी। यता मम्मीहरूलाई मासु बेलुकालाई नै हुन्छ, आलु पनि रहेछ।
कति त भन्यो
यहाँ मैले आलु हालिसकेको छु।
मासु मिठो रहेछ।
मासु मिठो रहेछ।
म त मासु पकाएला पक्कै छोराले भनेको त हैछ।
कुरा त गर्ती भएन। मासु च्याम्मा खान भाइ।
ल मेरो सुकुटी खानाको लुक चाहिँ यो रहेको छ। अब मैले खान्छु च्याम्म। सुकुटी भुट्नु भएछ, आलु भुट्नु भएछ, मासु भुट्नु भएछ।
दाउरा धेरै लान्छ यसले, डौराले नाच्न लाए पहिला पहिला, पछि पछि त त्यस्तो नि गरिएको गर्न त
त्यही त
सुकुटी खाएर बल आउँछ अरे नि फुपू।
आउँछ अरे।
भात नि सर्र पुगेको होला हो त। गिलो सिलो त्यस्तो त्यस्तो नै